नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। म राजेश पाण्डे र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले म्युजिक लाउन्ज सुन्दै आइराख्नु भएको छ र हामीले खास गरी लाउन्जमा बसेर म्युजिकका बारेमा कुराकानी गर्छौँ र यसरी म्युजिकका बारेमा, सङ्गीतका बारेमा कुराकानीको लागि नेपाली म्युजिक फ्रेटर्निटीबाट सर्जक स्रष्टा आउनुहुन्छ। लगभग 1 घन्टासम्म हामी बस्छौँ र यसरी म्युजिकका बारेमा कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। देशभित्रबाट र संसारभरिबाट यहाँहरूले सुनिदिइराख्नु भएको छ लामो समयदेखि। यहाँहरू सबैलाई धन्यवाद। र रेडियो सुन्ने यो सही समय साँझ 5 देखि 6, त्यो पनि शनिबार। तपाईँ दिनभरि कहीँ कतै जानुभएको थियो, भर्खर बाटोमा फर्कँदै हुनुहुन्छ वा घर आइपुग्नुभयो, अब यसो चिया खाएर बसौँ वा खाजा खाएर बसौँ जस्तो लाग्छ वा अब एकछिनपछि किचनमा जानु पर्ला भन्ने सोचिराख्नु भएको छ। र यो समयमा रेडियो सुन्दा, त्यो पनि म्युजिक सङ्गीतको बारेमा कुराकानी सुन्दा र सङ्गीतमा लाग्नेहरूसँगको कुराकानी सुन्दाखेरि एउटा छुट्टै फ्रेसनेस त्यसले लिएर आउँछ। र टेलिभिजनको टाइम होइन यो, यो रेडियोको समय हो र हरेक शनिबार साँझ 5 देखि 6 म्युजिक लाउन्जको लागि रेडियो कान्तिपुर सुन्दै गर्नुहोला र सुन्दै आइराख्नु भएको छ, त्यसका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज म्युजिक लाउन्जमा बिचमा लामो समय नेपाली म्युजिकबाट हराएर मिडियातिर जाने र फेरि म्युजिकमा आइसकेपछि अलि अघि आफ्नो एउटा गीत बैसमा ल्याएर चर्चामा रहने र फेरि पछिल्लो समय आफ्नो श्रोतालाई लगातार केही दिइराख्नुपर्छ भन्ने सोचको साथमा आफ्नो सिङ्गल ट्र्याक हल्का हल्का लिएर आउने गायक भरत सिटौला मसँग आज म्युजिक लाउन्जमा साँझ 6 बजेसम्म रहनुहुन्छ र उहाँसँग म विभिन्न कुराकानी गर्छु। यहाँहरूले सुन्दै गर्नुहोला रेडियो कान्तिपुरमा। सबभन्दा पहिला भरतजी, म्युजिक लाउन्जमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ राजेशजी, अनि सम्पूर्ण श्रोताहरूलाई नमस्कार।
त्यही त मैले जसरी भनिरहेको थिएँ, लामो समय तपाईँ बिचमा हराउनु भयो, तपाईँसँग यो विषयमा पनि मैले कुराकानी गरेको थिएँ।
खासमा राजेशजीले चाहिँ लामो भनिदिनु भयो होइन, खासमा त्यति लामो त होइन, ठिकैको।
ठिकैको बिचमा ग्याप भयो, त्यसपछि आउनुभयो, बैसमा आयो, तपाईँलाई संसारभरिबाट श्रोताले मन पराए, अनि अहिले फेरि हल्का हल्का लिएर आउनुभयो, अब धमाधमा आउनु थाल्नुभयो।
हजुर, खासमा अलिकति अब ग्याप भएकै हो। अलिकति त्यो ग्यापले गर्दाखेरि भनौँ न मेरो पुरानो श्रोताहरूसँग पनि अलिकति म छुटे जस्तो पनि अनुभव भयो। प्लस अब नयाँ जेनेरेसनको श्रोताहरूसँग त मैले केही भनौँ न मेरो नयाँ क्रिएसन आएकै थिएन। त्यसले गर्दाखेरि अब मैले ब्याक टु ब्याक दिनैपर्छ भन्ने हिसाबले जस्तो बैसमा रिलिज गरेँ, बैसमाको राम्रै फिडब्याक आयो ओभरअल। र अहिले चाहिँ फेरि अहिले मैले आएर यो नयाँ सिङ्गल अब आज बज्दैछ कान्तिपुर एफएमबाट पनि र अरू एफएमहरूमा पनि यो गीतहरू बज्दैछ। यो चाहिँ यो गीतको बारेमा पनि थोरै भनिहाल्छु।
प्लिज प्लिज प्लिज, हुन त हामी अन्तिममा यो गीत बजाउँछौँ पनि आज।
ओके, यो गीत चाहिँ भनौँ न एउटा विन्टर सङ हो र अलिकति फ्रेन्डसिप सङ हो। भनौँ न साथीहरू भेट हुँदाखेरिको एउटा ज्याम अप सङ हो। र अलिकति यो चाहिँ विन्टर टार्गेट गरेर मैले बनाएको गीत हो, चिसो चिसो मौसममा भन्ने छ।
जसरी बैसमा अलिकति लोक फ्लेभर आएको थियो नि, त्यसरी यसमा पनि देखिन्छ। तपाईँलाई किन यो कुराले तानिरहेछ अब?
खासमा कस्तो भन्दाखेरि चाहिँ म पहिलादेखि नै गर्थेँ, मेरो एल्बमहरूमा पनि मैले बिचमा राखेको थिएँ। तर कस्तो भने त्यो बेलामा एउटा इमेजै कस्तो भयो भन्दाखेरि चाहिँ एकदम पप नम्बर मात्रै गाउने एउटा त्यो पप एउटा ट्याग लाग्यो कि।
हो
मैले जस्तो अब मेरो सेकेन्ड एल्बममा सुन चाँदी भन्ने एउटा गर्न खोजेको थिएँ, तर त्यति त्यसको मैले सुरुमा जस्तो प्रोमोहरू फाल्दाखेरिदेखि नै त्यति राम्रो पोजिटिभ फिडब्याक आएन। तर मलाई यो भनौँ न लोकगीतहरूसँग सधैँ नै लगाव थियो। भनौँ न एउटा लोकगीतमा जुन एउटा आफ्नोपन भेट्छौँ हामी, त्यसले गर्दाखेरि सबैलाई छुन्छ। भनौँ न हामी देश विदेश जहाँ गए तापनि अल्टिमेटली हामी लोकगीतमा नाच्छौँ नाच्छौँ है। त्यो कुरा मलाई पनि फिल हुन्थ्यो र म पनि आफै पनि एउटा लोकगीतको पारखी, मलाई पहिलेदेखि नै मन पनि पर्थ्यो। तर त्यो कुरालाई चाहिँ मैले म्युजिकमा आफ्नो ओन क्रिएसनहरूमा चाहिँ मैले भनौँ न एक हिसाबले एक्सपेरिमेन्ट गर्न पाइरहेको थिएन कमर्सियल्ली। र अहिलेको टाइममा एउटा कस्तो लकिली भन्दाखेरि चाहिँ अहिले चाहिँ अब संसारभरिबाटै हाम्रो नेपाली श्रोताहरू जति हामी छौँ आफ्नोपनको खोजी हुन थालेको छ अहिले हरेक कुरामा।
हो हो।
त्यसले गर्दाखेरि अब भनौँ न अहिले गीत सङ्गीतमा पनि अब आफ्नोपन हुनुपर्छ है भन्ने खालको एउटा भनौँ न लिसनरहरूमा त्यो अवेरनेस भइसकेको छ। सो अब चाहिँ फेरि एकपटक लोक काइन्ड अफ फ्लेभरहरूको एउटा मार्केट आउँदैछ भन्ने सोचेर मैले गरेको थिएँ बैसमा। लकिली त्यो मन पराइसकेपछि चाहिँ श्रोताहरूले त्यो पोजिटिभ रेस्पोन्स दिइसक्नुभयो। त्यसले गर्दाखेरि अब नेक्स्ट पनि मैले काइन्ड अफ यस्तै गर्नुपर्छ है भनेर मैले अब यो हल्का हल्का
तर यो हल्का हल्का र बैसमाको फेरि ठ्याक्कै न कम्पोजिसन मिल्छ, न शब्द मिल्छ, न त्यो त्यसको एसेन्स मिल्छ होइन।
मिल्दैन। हजुर,
खालि के भने लोक भाका वा लोक एसेन्स जुन छ नि नेपाली हाम्रो टेस्ट फ्लेभर, त्यो चाहिँ छ, त्यो चाहिँ छ।
छ, त्यो चाहिँ छ एउटा कता कता हामीले आफ्नोपन भेट्छौँ यो गीतमा पनि।
ओके, यो गीत जुन हामीले हल्का हल्का भरत सिटौलाको सिङ्गल ट्र्याकको रूपमा छ, आज रिलिज हुँदैछ रेडियो कान्तिपुरबाट। यसलाई हामी अन्तिममा राख्छौँ। यो पछिल्लो समयमा जुन बैसमा एकदमै चल्यो र संसारभरिबाट श्रोताले मन पराउनु भयो र तपाईँ बैसमाका कारणले गर्दा थुप्रो ठाउँ पनि पुगिराख्नु भएको छ।
हजुर हजुर, हुन्छ हुन्छ, प्लिज प्लिज।
यो गीत सुनौँ, त्यसपछि ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला। आज गायक मात्र के भन्नु, गीतकार, गायक र सङ्गीतकार भरत सिटौला मसँग यहाँ स्टुडियोमा हुनुहुन्छ। साँझ 6 बजीसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ। र रेडियो सुन्ने असाध्यै सही समय यो, जसमा म्युजिक सङ्गीतका बारेमा कुराकानी गर्छौँ र खास गरी नेपाली गीत सङ्गीतकै क्षेत्रबाट लामो समयदेखि लागि परेका सर्जक स्रष्टा, गीतकार, सङ्गीतकार, गायक वा सङ्गीतसँग सम्बन्ध राख्ने विभिन्न व्यक्तित्व म्युजिक लाउन्जमा आउनुहुन्छ। र आज साँझ 6 बजेसम्म कुराकानीको लागि उमेरले ठिकै तर लामो समय सङ्गीतमा खर्चिसकेका गायक भरत सिटौला मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँको सिङ्गल ट्र्याक हल्का हल्का बैसमा हिट भइसकेपछि यो दोस्रो हल्का हल्का उहाँले लिएर आउनु भएको छ र यो म अन्तिममा यहाँहरूलाई सुनाउँछु नै। भरतजी, यसरी यो बिचमा ग्याप गर्नुभयो, फेरि आउनुभयो, सबै कुरा चलिरहेछ। मैले भने नि उमेरले ठिकै देख्दाखेरि केटौलो, तर लामो समय नेपाली गीत सङ्गीतमा खर्चिसकेको भनौँ, हाम्रो पुस्ता नै त्यसमै पर्छ होला सायद।
हजुर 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 हजुर।
तपाईँभन्दा सिनियर कुनै आर्टिस्ट छ जसले तपाईँलाई म्युजिकमा लागिराख्नको लागि पटक पटक कुनै न कुनै किसिमबाट हौसला दिइराख्ने?
यस्तो हो राजिक, भनौँ न अब एउटा पर्टिकुलर मान्छेको नाम लिएर म फेरि अरूलाई अन्याय म म्युजिकल्ली पनि गर्न चाहन्न। किन भन्दाखेरि चाहिँ मेरो म्युजिक करियरमा भनौँ न कुनै टाइममा कोही सिङ्गर मेरो एकदमै फेभरेट भएको थियो भने फेरि कुनै टाइममा फेरि अर्को फेभरेट हुन्थ्यो कि, त्यसले गर्दाखेरि धेरैजनाहरूबाट म इन्सपायर छु।
तर कहिलेकाहीँ फेरि चेन्ज नहुने एउटा नाम, दुईवटा नाम हुन्छ।
भनौँ न अब हामी भनौँ न हाम्रो पुस्ताभन्दा अगाडिको पप म्युजिकलाई भनौँ न एक हिसाबले यति बृहत रूपमा भनौँ न चिनाउन सफल सिङ्गरहरू जस्तो हाम्रो नवीन दाईहरू, निमा दाईहरू होइन, दिपेश दाईहरू, उहाँहरूको जुन एउटा पुस्ता समग्र नै भनौँ न जसले चाहिँ नेपाली पप म्युजिकलाई चाहिँ भनौँ न एउटा ग्रासरुट लेभलसम्म मैले फैलाएको भन्न ठान्छु होइन। त्यसले गर्दाखेरि उहाँहरूको एउटा समग्र जुन then छ त्यसलाई नै हामीले एउटा भनौँ न पछ्याउँदै आएको हो सिङ्गरहरू हो हामी। त्यसले गर्दाखेरि उहाँहरूलाई म एकदमै श्रद्धा गर्छु। उहाँ मैले नाम छुट्याएँ होला होइन, मैले अघि सरी अघि नै भनिसकेको छु। त्यो एउटा भनौँ न एउटा समग्र जुन पुस्ता अगाडि आयो त्यसले गर्दाखेरि नै हामी भनौँ न म्युजिकमा इन्सपायर भयौँ। नेपाली पप म्युजिक यस्तो हुँदो रहेछ भन्ने हामीले थाहा पायौँ, सुन्यौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूबाटै नै म इन्सपायर भएको कारणले गर्दाखेरि उहाँहरू सम्पूर्णलाई नै म सम्झिन चाहन्छु।
यो हेर्नुहोस् न, हेर्दा हेर्दै उहाँहरू अस्तिसम्म युवा पुस्ताको गायक भनेर आउँथ्यो, अहिले तपाईँहरूलाई सम्झिने बेला भइसक्यो।
हजुर
समय कति छिटो जान्छ। अर्को एउटा कुरा मलाई सोध्न मन लागिरहेछ तपाईँलाई, केही आर्टिस्टहरू भनेको केही सिङ्गर्सहरू, मेल फिमेल दुवै, केही सिङ्गर्सहरूले नेपाली म्युजिकमा असाध्यै राम्रो गरिराख्नु भएको छ, नामको सवालमा, दामको सवालमा, घुमघामको सवालमा, घरगाडी गर्ने सवालमा, परिवारलाई स्थायित्व दिने सवालमा एकदमै राम्रो गरिराख्नु भएको छ।
हजुर।
के गर्नुहुँदो रहेछ उहाँहरूले जसको कारणले गर्दा उहाँहरू त्यो टपमा बसिराख्न सक्नुहुँदो रहेछ?
पहिलो कुरा त भनौँ न एउटा साधना हो होइन। म कोही पनि तपाईँले याद गर्नुभयो भने कोही पनि सिङ्गरहरू त्यत्तिकै हावातालमा चलाएको छैनन्, केही न केही उहाँहरूमा पोटेन्सियल भएकै छ।
सबैमा
अलमोस्ट भनौँ न अब हामी एउटा श्रोता भएर तपाईँले कुनै गीत सुन्नुहुन्छ भने तपाईँले राम्रो नै सुन्नुहुन्छ, राम्रो गायक खोजी खोजी सुन्नुहुन्छ भनेपछि उहाँ खोजीमा पर्ने गायक गायिका भइसकेपछि पक्कै पनि उहाँहरूको भनौँ न नाम चल्छ, गीतहरू बिक्छ, स्टेजमा डिमान्ड हुन्छ, देश विदेशमा डिमान्ड हुन्छ। त्यो हुने बित्तिकै तपाईँको भनौँ न एउटा पैसाको पनि ब्याकअपहरू आफसे आफ तयार हुन्छ। त्यसले गर्दाखेरि भनौँ न अब मेन कुरा त तपाईँको एउटा ट्यालेन्ट हो होइन। त्यसपछि अब अरू फ्याक्टरहरू जस्तो हुन्छ आफूलाई अब भनौँ न अब रिसेन्ट टाइममा तपाईँले म्युजिक गीत मात्रै गाएर भएन, अब तपाईँको स्टेज पर्फर्मेन्स पनि क्यालकुलेसन हुन्छ। त्यो बाहेक तपाईँको भनौँ न हावभाव, बोलीचाली, इभन भनौँ न अब श्रोताहरूसँग कनेक्टिभिटी कस्तो छ तपाईँको, भनौँ न अब सोसियल साइट्सहरूमा कतिको तपाईँ भनौँ न अब कनेक्ट हुनुहुन्छ, लगायतका अब भनौँ न अब मिडियामा तपाईँको पिआर कतिको मेन्टेन गर्नुहुन्छ, यी यावत कुराहरू पनि सँगसँगै जोडेर आउँछ।
सबै सुन्दाखेरि त झन्झटिलो छ।
भनौँ न अहिले एक हिसाबले भन्नु पर्दाखेरि अब media business, it's a show business.
हो हो, त्यहाँ आफूलाई कसरी प्रेजेन्ट गर्न सकिरहेको छ।
हजुर
म त छक्क पर्छु कहिलेकाहीँ तपाईँहरूको काँधमा यति ठुलो भार देख्छु नि, म त्यो ठाउँमा भए म के गर्थेँ होला जस्तो लाग्छ।
हजुर। खासमा त्यो अरूले हेर्दाखेरि खास भनौँ न अब के छ र काम केही नभए जस्तो देखिन्छ, तर पनि भनौँ न एउटा गीतको मेकिङ प्रोसेसदेखि लिएर त्यो कम्पोजिसनको पार्टदेखि लिएर एउटा भनौँ न जस्तो अब अहिले श्रोताहरूको अब चोइस कस्तो छ होइन, त्यो क्यालकुलेसनदेखि लिएर कति त्यो भनौँ न एउटा शारीरिक श्रमभन्दा पनि एउटा मेन्टल त्यो हाम्रो एक्सर्साइज बेसी भइरहेको हुन्छ क्या। त्यो बाहेक जब अब गीत तयार हुन्छ, गीत तयार भइसकेपछि अब भनौँ न एउटा प्रोडक्टको रूपमा अहिले आइसक्यो क्या। अब यी चिजहरू पनि तपाईँले आफ्नो प्रोडक्टको मार्केटिङ तपाईँले कसरी गर्नुहुन्छ, it's up to you.
है, तपाईँहरूको यो सबै कुरा सुन्दाखेरि म सुनेरै थाक्छु, गल्छु। म त्यो ठाउँमा भएको भए के गर्थेँ होला जस्तो लाग्छ। भगवान्ले आवाज दिए, हामी त लाटा जस्तो लाग्छ मलाई। हामी भगवान्ले आवाज दिए, को को छन् हेर्छौँ, हामी ल्याउँछौँ, बोल्छौँ, गफ गर्छौँ, यही नै हो।
होइन, फेरि अब तपाईँहरूको प्रोफेसनमा फेरि तपाईँहरूको पनि त्यत्तिकै एक्सर्साइज हुन्छ नि होइन, तपाईँहरूको पनि जुन मेहनत हुन्छ होइन, अब श्रोताहरूले सुन्दाखेरि अब साधारण बोल्या जस्तो लाग्न सक्छ होइन, तर त्यो बाहेकको पनि तपाईँहरूको अब भनौँ न आफ्नो आफ्नो रिसर्चहरू त्यो कुरा पनि त छ नि।
श्रोताले मन पराइदिनुहुन्छ। अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि हामी ब्रेक लिन्छौँ। ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्छौँ। आज गायक भरत सिटौला मसँग स्टुडियोमा हुनुहुन्छ। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। रेडियो सुन्ने सही समय हो यो, रेडियोसँगै बस्नुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ देशभित्रबाट र संसारभरिबाट। यो म्युजिक लाउन्ज हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र आज गायक भरत सिटौला मसँग स्टुडियोमा हुनुहुन्छ र यहाँले वैसमा उहाँको गीत सुन्नुभएकै थियो। त्यसपछि उहाँले हल्का हल्का आफ्नो अर्को एउटा सिङ्गल ट्र्याक लिएर आउनु भएको छ र यो म अन्तिममा यहाँहरूलाई सुनाउँछु। यसको बारेमा अलिकति कुराकानी पनि गरौँला। र आज थुप्रै कुराहरू भइरहेछ। अघि तपाईँले मलाई के भनिराख्नु भएको थियो भने आर्टिस्टहरूले यसो गर्दा राम्रो हुन्छ, यसरी यो टिक्न सकिरहेछन्, यस्तो यस्तो कुराहरू चाहिन्छ भन्ने कुराहरू थियो। सिनानसिन अरू पनि कुराहरू हुन्छ।
मोरओभर त अब लगभग त्यही नै हो होइन। अब जस्तो अब सिङ्गर भइसकेपछि अब तपाईँको एउटा भोकल क्वालिटी अलिक पृथक होइन, जुन तपाईँले गीत गाउँदाखेरि अलिकति कम्पोजिसनहरू भनौँ न जसको गाए आफ्नो गाए पनि अर्को गाए तापनि श्रोताले सुन्दाखेरि त्यो गायकको भोकल टोन हो है भनेर एउटा छुट्टिने टोन हुनु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ है, अलिकति फरक केही भयो भने त्यो चाहिँ अलिकति ज्यादा नोटिस हुन्छ।
त्यो त फेरि अब के त दिनै पर्यो, गड गिफ्ट नै हुनु पर्यो। ल्याउन सकिन्छ, बनाउन सकिन्छ, त्यस्तो केही त हुँदैन होइन।
होइन, अब
आर्टमा त कहाँबाट ल्याउने अब, के हुन्छ के हुँदैन।
होइन, मेरो विचारमा अब गड गिफ्टेड त हुनैपर्छ, तर अब साधना गर्दाखेरि केही न केही फरक त पर्छ।
रिफाइन्ड त हुन्छ। मलाई उदय सोताङले भन्नुहुन्थ्यो, मेरो स्वर अहिले जस्तो सुनिन्छ त्यस्तो कहाँ थियो र, सुन्नै नसकिने स्वर थियो। 20 वर्ष अगाडि रेकर्ड गरेको गीत अहिले सुन्दाखेरि आफैलाई लाज लाग्छ, म बन्द गरिदिन्छु, तर साधना गर्दा गर्दा मैले यतिको आवाज बनाएको भन्नुहुन्थ्यो उहाँले।
ओहो हो, हजुर।
त्यो बोल्नेहरूमा पनि हुन्छ होला सायद, एजसँग चल्दै जाँदाखेरि यो सबै कुराहरू हुन्छ। हो,
त्यो त अब तपाईँलाई थाहा होला।
अरू कुराहरू केही हुन्छ? यो त एसेन्स भयो। तपाईँले जस्तो भरत सिटौलाको एसेन्स भरत सिटौलासँग, यही भन्ने सिङ्गरको एसेन्स उसँग, अर्कोको उसँग,
होइन, अब भनौँ न अर्को चाहिँ एउटा जस्तो भनौँ न अब जस्तो मैले कति अब गायकहरूको भनौँ न गायिकाहरूको एउटा कहिलेकाहीँ चाहिँ के कुरामा मिस भइरहेको देख्छु भन्दाखेरि चाहिँ त्यो कम्पोजिसनहरू छान्न पनि सक्ने एउटा होइन, जस्तो अब गीत गाउन त हामी गाउँछौँ होइन, किनभने अहिले त तपाईँलाई एकदमै खतरा स्वर हुनु पर्दैन क्या, तपाईँको आफ्नो प्याटर्न चुज गर्नुहोस्, तपाईँले कति कुन खालको कुन शैलीको गीत गाउने हो होइन। इभन म पनि एकदम हार्डकोर त्यस्तो खतरनाक सिङ्गर होइन कि मैले आफैलाई भन्दाखेरि, तर मलाई सुटेबल हुने खालको कम्पोजिसनहरू गाउँछु, मेरो भोकललाई जतिसम्म म्याच गर्छ म त्यतिसम्मको कम्पोजिसन म ट्राई गर्छु क्या। कहिलेकाहीँ कति गायक गायिकाहरूको भनौँ न एकदम राम्रो हुन्छ, स्वरको हाई रेन्ज क्वालिटी सबै भइरहेको हुन्छ, तर पनि भनौँ न त्यो कम्पोजिसनहरू एकदम त्यो छान्ने बेलामा चाहिँ काहीँ न काहीँ त्यो भनौँ न अलिकति त्यो नजाने जस्तो होइन, अब के कुरा अब त्यो एकदमै त्यो म्यानिपुलेट भएर भनौँ न अब जस्तो कम्पोजरले गाउँदाखेरि नै त्यो एकदम लट्ठ परे जस्तो त्यो आफ्नो स्वरलाई फिट भएको छ छैन होइन, यी कुराहरूले पनि केही न केही म्याटर गर्छ।
मिसम्याच भइरहेको हुन्छ। हो,
किनभने कति देख्छु साथीभाइहरू यो मान्छेको चाहिँ अलिकति आओस् भन्ने खालको पनि भइरहेको हुन्छ। तर पनि भनौँ न यो कुरा चाहिँ मैले मिडियामा बस्दाखेरि भनौँ न जुन म टेलिभिजनमा काम गर्दाखेरि मैले म्युजिक भिडियोहरू थुप्रै आउँथ्यो, त्यहाँ मैले हेर्न पाउँथेँ। कति सिङ्गरहरूको मलाई पर्सनल्ली नै पनि कस्तो भने यो मान्छे चाहिँ आओस् मार्केटमा, यो मान्छेको चलोस् होइन, श्रोताहरूले मन पराओस् भन्ने खालको त्यो आफूलाई पनि त्यो भइरहेको हुन्थ्यो। किनभने अरू बेलामा मैले गाएको सुन्दाखेरि एकदम राम्रो होइन गाउने अरूको गीतहरू, तर आफ्नो कम्पोजिसनहरू जस्तो छानेर गीत बनाएर म्युजिक भिडियो बनाएर ल्याउँदाखेरि कता कता सुट नभए जस्तो, त्यसले गर्दाखेरि कति सिङ्गरहरू भनौँ न त्यो खालको उहाँहरूले जति पाउनु पर्थ्यो त्यो मैले पाइरहेको देखाएको छैन।
सो यो सब कुराहरू अस्ति भर्खरै स्वर सम्राट नारायण गोपालको भनौँ न हामीले पुण्यतिथि जस्तो वार्षिकोत्सव हेऱ्यौँ कतिौँ, त्यसमा पनि आर्टिकलहरूमा मैले त्यही नै नोटिस गर्थेँ, उहाँ किन स्ट्यान्ड आउट गरेको अरू सिङ्गर्सहरूभन्दा, उहाँको टाइममा पनि लेजेन्ड्री अरू सिङ्गर्सहरू हुनुहुन्छ भन्दा शब्द चयन र मलाई कस्तो के म्याच गर्छ उहाँले त्यसलाई असाध्यै याद गर्नुहुन्थ्यो, जसको कारणले गर्दा आज स्वर सम्राट नारायण गोपाल भनेर सम्पूर्ण नेपालीले मन पराउँछन्।
हजुर। हो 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 हो।
तपाईँले साह्रै राम्रो कुरा गर्नु, तपाईँ जति मिठो गीत गाउनुहुन्छ, हिजो आज कुरा पनि असाध्यै राम्रो गर्न थाल्नु भएको छ।
ल फुर्काउनु भयो तपाईँले मलाई।
अर्को एउटा गीत सुनाइदिन्छु म, बाँकी त अफेयरमा कुराकानी गरौँला, त्यसपछि हामी अर्को एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला।
हजुर
म्युजिक लाउन्जमा आज गायक भरत सिटौला मसँग हुनुहुन्छ। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ म्युजिक लाउन्ज, म राजेश पाण्डे र आज गायक भरत सिटौला मसँग स्टुडियोमा हुनुहुन्छ र यहाँहरूले हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यो कार्यक्रम रेडियो कान्तिपुरमा सुन्दै आइराख्नु भएको छ। र रेडियो सुन्ने सही समय हामी आज म्युजिकका बारेमा, उहाँको गीत सङ्गीतको बारेमा, वैशमा पछिल्लो समय उहाँको असाध्यै मन पराइएको गीत हो र त्यसपछि उहाँ हल्का हल्का अर्को एउटा सिङ्गल ट्र्याकको साथमा आउनु भएको छ र यो गीत म केही बेरपछि बजाउँछु, यसको बारेमा पनि अलिकति कुराकानी गरौँला। भरतजी, एउटा कुरा के भने पछिल्लो समयमा तपाईँ एकदमै डिटर्मिन्ड भएर नेपाली म्युजिकमा लागिराख्नु भएको छ, युवा पुस्तालाई रिप्रेजेन्ट गरेर भनौँ न आफ्नो फ्रेटर्निटीबाट, सँगसँगै विदेश पलायन हुने वा विदेश जाने, विदेशमै गएर बस्ने, नफर्कने, बाध्यतामा फर्कने थुप्रै खालका कलाकारहरू छन् र यहाँभन्दा बढी कलाकार बाहिर हो कि जस्तो लाग्छ कहिलेकाहीँ फेसबुक खोलेर हेर्दाखेरि।
हजुर।
त्यो बेलामा तपाईँ यस्तो जोस जाँगरको साथमा लागिराख्नु भएको छ, केही सिङ्गर्सहरू छन्, केही सङ्गीतकर्मीहरू छन्, केही गीतकारहरू छन् जो बसिराखेका छन्, लडिराखेका छन्। कुन पोइन्टमा आएर के कुरामा अत्तालिने रहेछन् वा चुज गर्ने रहेछन् त्यो बाटो? तपाईँले त दुवै खालको सिन देखिराख्नु भएको छ नि, होइन?
अब यो चाहिँ अलिकति गाह्रो ट्रिकी क्वेसन भयो मलाई होइन। अब खासमा अब इन्डिभिजुअल उहाँहरूको के समस्या के,
ल यसो गरौँ न, तपाईँलाई सजिलो गरिदिन्छु म, अरूको बारेमा किन बोल्नु, तपाईँ किन बसिराख्नु भएको छ?
म चाहिँ कस्तो
हेर्नुहोस् है, कस्तो दिन आयो भने बस्नेलाई तपाईँ किन बसिराख्नु भएको छ भनेर सोध्ने दिन आयो।
अनि ठिक छ। खासमा के हो भन्दाखेरि चाहिँ अब मैले जानेको र म एकदम रमाएको क्षेत्र भनेको यो सङ्गीत क्षेत्र। भनौँ न म अब 10-12 वर्षभन्दा बेसी भइसक्यो म यो म्युजिकमा लागेको होइन। म एउटा दशकै मैले यो सङ्गीतलाई मैले मेरो ऊर्जाशील समयहरू यसमा बिताएको समय र त्यसले गर्दाखेरि एउटा मान्छेको करियर हुन्छ नि, करियर जुन टाइममा हामीले सुरुवात गर्छौँ होइन, त्यो टाइमबाट मैले करियर स्टार्ट गरेँ कि म्युजिक भनौँ न। अब मेरो लागि म्युजिक भनेको एउटा पेसा भइसक्यो। बिचमा मैले अलिकति त्यो भनौँ न अब त्यो बेलामा नेपाली सङ्गीत क्षेत्रको एउटा ट्रान्जेक्सन पिरियड पनि थियो भनौँ न, एउटा अलिकति जुन टाइममा अब भनौँ न सिडी एल्बमहरूको सेल्स एकदमै फेज आउट भयो, त्यसले गर्दाखेरि हामी पनि अलमल भयो क्या। भनौँ न म मात्र होइन, तपाईँले याद गर्नुभयो भने म लगायतका भनौँ न नेपाली सङ्गीत क्षेत्रमा विशेष गरी पप विधाका थुप्रै गायक गायिकाहरूले ब्याक टु ब्याक एल्बमहरू गरिरहनु भएकै छैन। कतिजनाले गर्नुभएको छ, केही न केही ग्यापै छ होइन, कतिजना त गर्नु नै भएको छैन स्टिल अझै पनि भर्खर फेरि कमब्याक गर्दै हुनुहुन्छ कतिजना होइन। कस्तो भयो भन्दाखेरि चाहिँ अब त्यो टाइममा भनौँ न सिडी एल्बमहरू बिक्थ्यो, कलाकारमाथि कम्पनीहरूले इन्भेस्ट गरिदिन्थे, प्रमोसनको जिम्माहरू सबै उहाँहरूले लिनुहुन्थ्यो, म्युजिक भिडियोहरू बनाइदिनुहुन्थ्यो, हामीले सिर्फ सिर्जनामा मात्रै ध्यान दिए पुग्थ्यो। तर पछिल्लो दिनहरूमा आएर कस्तो भयो भन्दाखेरि चाहिँ अब आफ्नो लगानी आफै गर्नुपर्ने, त्यसको रिटर्नको भनौँ न जिम्मा पनि रिस्क पनि आफै लिनुपर्ने, त्यसले गर्दाखेरि हामी थुप्रै कलाकारहरू एउटा भनौँ न गर्ने कि नगर्ने, आउँछ कि आउँदैन, किनभने हामीलाई त बानी थिएन नि त भनौँ न सङ्गीतमा पनि अब लगानी गर्नुपर्छ भन्ने, किनभने अरू कसैले लगानी गरेर हामी सिर्जनाहरूमा हामी रमाइरह मान्छे। र अहिले आएर
खास त संसारभरि हुने यही नै हो,
खास बाहिरतिर कस्तो भने बाहिरतिर हो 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 हो
जुन जुन तपाईँहरूले पहिला गर्नुहुन्थ्यो त्यही नै हो नि। म्युजिक कम्पनीले हेरिदिने, उसको म्यानेजर हुने, सबै कुराहरू हुने, कलाकारले गाउने हो भने गाउनेमा, एक्टिङ गर्ने हो भने त्यसमा, मोडलिङ हो भने त्यहाँ, जे कामको लागि हो त्यसमा फोकस गर्ने।
हो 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 हो
खास त चलेको कुरा यही नै हो। तर अब हामी यो इकोनोमी भएको देश,
हो। त्यसले गर्दाखेरि भनौँ न अब म पनि अब बिचमा केही अलमल भयो मेरो पनि भनौँ न सङ्गीत क्षेत्रमा म टेलिभिजन मिडियामा छिरेँ, तर अब भनौँ न त्यहाँ पनि अब मैले सङ्गीत क्षेत्रकै कार्यक्रमहरू चलाउँथेँ, बनाउँथेँ, सङ्गीत क्षेत्रकै साथीभाइहरूसँग उठबस भइरहेको हुन्थ्यो। मलाई त्यस्तो आफूलाई चाहिँ पर्सनली फिल भएको थिएन। तर भनौँ न अब यसो पछि आएर यसो अहिले पनि याद गर्दाखेरि तपाईँले याद गर्नुभयो भने त्यो टाइममा पप म्युजिकले एकदमै अरू म्युजिकले डोमिनेट गरेको थियो, मिडियादेखि लिएर सेल्सदेखि लिएर होइन हरेक कुरामा पप म्युजिकको एकदमै दबदबा थियो भनौँ न। तर अहिलेको कालखण्डमा धेरै पछि आएर पप गीतहरू आइरहेछ राइजमा होइन। र भनौँ न अहिले थुप्रै अब नयाँ सिङ्गरहरूदेखि लिएर पुरानाहरू हामी भनौँ न हामीभन्दा अग्रज दाईहरू दिदीहरू पनि सबैजना फेरि कमब्याक गर्दै हुनुहुन्छ भनौँ न। पप म्युजिकको फेरि एकचोटि माहौल भनौँ न अब, किनभने एउटा श्रोताहरूले त जहिले पनि खोजिरहनु भएको हो नि होइन। गीत सङ्गीत भनेको त यो हाम्रो काइन्ड अफ म्युजिकको पनि एकदमै लार्ज स्केलमा हाम्रो श्रोताहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब पप म्युजिकको पनि अब फेरि समय आउँदैछ भन्ने खालको एउटा मलाई पनि कता कता एउटा भाइब्स आयो। त्यसले गर्दाखेरि म कमब्याक भएको हो। र भनौँ न अब सिर्जनामा मैले यत्रो वर्ष इन्भेस्ट गरिसकेपछि अब म के गरौँ त होइन, मसँग अल्टरनेट पनि छैन। मैले जानेको म रमाउने र म भित्रैबाट मलाई जोस जाँगर आउने मेरो पेसा नै यही भइसकेपछि मैले त यो गर्नै पर्थ्यो र फेरि म एकचोटि म गर्छु नै भनेर एकचोटि फेरि होम्बिएको छु। र फर्चुनेटली जस्तो भनौँ वैँसमा जब आइसकेपछि मार्केटमा भनौँ न होला सायद अब यो गीत अब सबैजनाले सुन्न पाउनु भएको छैन होला, तर एउटा गर्वसाथ म के भन्छु भन्दाखेरि चाहिँ जतिजनाले हेर्नु भएको छ, जतिजनाले सुन्नु भएको छ होइन, फुर्काउनको लागि होइन, एकदमै मनैदेखि नै तारिफ गरिदिनु भएको छ, आफैले सेयर गरिदिनु भएको छ होइन, आफैले पब्लिसिटी गरिदिनु भएको छ। भनौँ न मैले मेरो श्रोताहरू, मैले भनौँ न कति श्रोताहरू मसँग मेरो गीतहरूबाट टाढिनु भएको थियो, उहाँहरू फेरि जोडिनु भएको छ। मलाई भनौँ न अब प्रोग्रामहरूमा इन्भाइट गरिदिनु भएको छ। त्यसले गर्दाखेरि यी सब कुराहरूले गर्दाखेरि म म्युजिकमा फेरि पनि गर्न सक्छु भन्ने खालको एउटा सबैतिरबाट एउटा पोजिटिभ भाइब्स मैले भेटिसकेपछि अब why not, म त गर्नै पर्छ भनेर फेरि अब लागिहाल्छु।
यहाँ बस्ने भन्ने कुरा त बाई प्रडक्ट भइहाल्यो, कामको लागि यहाँ बस्नुपर्छ भन्ने भयो र श्रोताले मन पराइदिइराखेपछि सारा संसार पनि घुम्न पाइएकै छ, आफ्नो घर पनि बस्न पाइएकै छ।
हजुर हो, होइन
अब योभन्दा भाग्यमानी को हुनसक्छ?
हजुर होइन, तपाईँको पेसा तपाईँको दोकान चल्छ भनेपछि, चलिरहेछ भनेपछि तपाईँ किन सटर बन्द गरेर पलायन हुने होइन?
दौडिने होइन, यहाँ त ठुल्ठुलो सुपर मार्केट बन्द गरेर जानेहरू पनि देखेँ नि त मैले।
हजुर
उहाँहरूलाई भने तपाईँ सुपर मार्केट बन्द गरेर गयो, तपाईँलाई थाहा छ?
होइन, सुपर मार्केट पनि चल्दैन कहिलेकाहीँ फेरि।
होइन, उहाँहरूको चलिराखेको सुपर मार्केट बन्द गरेर जानु, मैले उहाँहरूलाई यहाँ भेटेर भने तपाईँहरू सुपर मार्केट बन्द गरेर जानुभयो, तपाईँलाई थाहा छ भन्दाखेरि मलाई थाहा नै भएन। तर जब म उतापट्टि गएँ मलाई के थाहा हो भने नेपालमा त खास मेरो सुपर मार्केट रहेछ, यो सानो दोकानमा आएर बस्नु परेको छ। त्यो भयो। अर्को एउटा कुरा, जेन्युन रिजन तपाईँले बताइराख्नुपर्छ, आत्मादेखि बोल्नुहुन्छ तपाईँ, ढाँट्ने त कुरै भएन, त्यो पनि यहाँ आएर पक्रिहाल्छु म।
ल
अर्को कुरा, अब यो हल्का हल्काको बारेमा अलिकति कुराकानी गरौँ।
हजुर,
कसरी आयो यो 6-6 महिनामा गीत दिनुपर्छ भन्ने कुराले तपाईँलाई सताएर आयो कि आयो सङ्गीत त्यही भएर आयो?
खासमा कस्तो भन्दाखेरि चाहिँ अब वैँसमा अहिले पनि चलिरहेको छ, अहिले पनि थुप्रै श्रोताहरूबाट मैले फिडब्याक पाइरहेको छु। किनभने गीत भनौँ न अब धेरै कति श्रोताहरूले सुन्नु भएको थिएन पनि होला होइन। अहिले पनि युट्युबमा भ्युज बढिरहेको छ, म्यासेजहरू आइरहेको हुन्छ, फेसबुकदेखि लगायत मेरो जति पनि कनेक्सनमा हुनुहुन्छ भनौँ न अवार्डहरूमा नोमिनेसनमा परिरहेको छ, अवार्डेड पनि भइसकेको छ। सो वैँसमाको जुन एक खालको त्यो भनौँ न मलाई त्यो रेस्पोन्स आइसकेपछि मैले भनौँ न अब यो खालको गीतलाई अब मेन्टेन गर्ने अर्को गीत एउटा बनाउनु पर्ने जरुरी भइसकेको थियो। किनभने ग्याप त गर्नै हुन्न, किनभने म्युजिकमा भनेको कस्तो भन्दाखेरि केही न केही तपाईँले गरिरहनु पर्यो, किनभने अब सिनबाट आउट हुनु भएन। यो कुरा चाहिँ पक्का हो।
म छु है भन्ने कुरा।
किनभने अब हामी पहिला जस्तो एउटै सिङ्गरमा स्टिक अथवा भनौँ न एउटै प्रोडक्टमा स्टिक भएर बस्दैनौँ, किनभने हामी भनौँ न अल्टरनेटको खोजीमा भइरहेको हुन्छौँ होइन। सो मैले पनि अब यही सोच्दा सोच्दा भनौँ न अब बैसमाले राम्रो मलाई एउटा चिनारी दिइसकेपछि अब मैले अर्को के गर्ने त भन्ने क्रममा बनाउने म्युजिकहरू कम्पोज गर्ने क्रममा होइन, किनभने मसँग मेरो एल्बमै तयार छ खास बैसमा, तर यो चाहिँ मेरो एल्बम बाहिरको गीत हो। अब भनौँ न एउटा विन्टर स्पेसल भनौँ न एउटा साथीभाइहरू भेट हुँदाखेरि के हुन्छ त होइन, जमघट हुन्छ। अब एउटा भनौँ न सरी अब खास त्यो मिडियामा त भनौँ नभने अलिकति भनौँ न अल्कोहलहरू होइन, अब खाइएला साथीभाइहरू ज्यामअप होला, गीतहरू गाइएला, केही भनौँ न आफ्नो सेयरिङ होला, सुख दुःखको कुराहरू होला, भनौँ न यो खालको इन्भाइरोमेन्टमा एउटा गीत किन नबनाउने होइन, एउटा फ्रेन्डसिप सङ जो चाहिँ एउटा ज्यामअपमा होस् र जाडोको बेलामा चाहिँ हुन्छ नि अलिकति मान्छेलाई जोसिलो खालको होइन, गीत सुन्ने बित्तिकै अलिकति नाचु नाचु लाग्ने र आफ्नोपन बोकेको यो खालको मलाई दिमागमा एउटा कन्सेप्ट आइसकेपछि मैले यो ठ्याक्कै भनौँ न चिसो चिसो मौसममा साथीभाइ भेट हुँदा भयो रमाइलो, त्यही रमाइलो गर्दा गर्दै हल्का हल्का चढाइयो भन्ने यो ठ्याक्क दुई लाइन बनाएँ। त्यसपछि ल ठिक छ अब यही गीत राम्रै होला भनेर त्यसपछि भनौँ न एरेन्जमेन्टहरू फटाफट गरे हो यो, किनभने यो अब यो विन्टर स्पेसल गीत भएको कारणले गर्दा यो जाडोसम्म मात्रै चाहिँ यसको आयु अलिकति मजा आउने, तर अरू बेला पनि सुन्दा हुन्छ। त्यसले गर्दाखेरि एकदम हतारमा बनाएको गीत हो र होपफुल्ली जतिजनाले सुनिदिनु भएको छ एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ र इभन बैसमा भन्दा पनि मच मोर, किन भन्दाखेरि चाहिँ बैसमा म्युजिक भिडियो आइसकेपछि एकदम हाइपमा आएको र अडियो अहिले जति पनि भइरहेछ एकदमै मोबाइल टु मोबाइल ट्रान्सफर भइरहेछ, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई सर्कलमा एकदमै भइरहेछ।
यो गीत गइरहेछ हल्का हल्का। ठिक छ, यो गीत अब म बजाउँछु। भन्नुको अर्थ हामीले छुट्टी माग्नुपर्ने हुन्छ, अब बिदा माग्नुपर्ने हुन्छ। Thank you so much Bharatji, आज पनि म्युजिक लाउन्जमा आइदिनु भयो र यसरी कुराकानी गरिदिनु भयो।
हजुर
Thank you so much.
हजुर, thank you Rashi, thank you.
Thank you. उहाँ हुनुहुन्थ्यो गायक भरत सिटौला र उहाँको यो सिङ्गल ट्र्याक जुन पछिल्लो समय उहाँले रिलिज गर्दै हुनुहुन्छ हल्का हल्का, यो गीत छोड्दै अब हामीले पनि बिदा माग्नुपर्ने हुन्छ देशभित्रबाट र संसारभरिबाट। यहाँहरू सबैले सुनिदिनु भयो। Thank you.